यस्तो जाडोमा पनि हैन एकदम हट अवतारमा तपाईँ आउनु भएको छ, जाडो कतिको लागिरहेको छ यस्तो हट हैन, हट भएर आउनु भएको छ?
जाडो त अभियसली लाग्छ नै, अब त्यस्तै छ, काम भएपछि त अब जाडो गर्मी घाम पानी भनेर हुँदैन, सो रमाइलो लाग्छ मलाई,
पिपल पाती उठ माथि मेरी चम्पा, पुक्क पुक्क गाला पुक्क पुक्क गाला, हात समय साथ छोड्न छैन मेरी चम्पा, गया परन्जाला गया परन्जाला। Thank you.
रमाइलो भइरहेको छ। अब टंकजीसँग त अब हाम्रो फर्स्ट सहकार्य भयो होइन, उहाँसँग पनि काम गर्न एकदमै मन थियो, उहाँको कामहरू पनि हेरिरहेको हो, अनि सो एकदमै रमाइलो लागिरहेको छ है, एकदमै राम्रो माहौल, राम्रो क्रिएट भइरहेको छ माहौल चाहिँ।
मलाई त मजा आइरहेछ।
ए उहाँ त मतलब भिडियोमा हेर्दा अलिक ठुलो लाग्थ्यो, हामी उत्रै रहेछ।
त्यही त। तपाईँले चाहिँ हाम्रो सरोजजीसँग डान्स गर्नु र मानौँ न अहिले हाम्रो टंकजी हुनुहुन्छ अरूहरूसँग गर्दा त्यस्तो के डिफ्रेन्स पाउनु भएको छ कि कस्तो के पाउनु भएको छ तपाईँले त्यो डान्स गर्दा तपाईँको त्यो बेलाको जोडीले चाहिँ मिस गर्नुहुन्छ कि गर्नुहुन्न?
अब यस्तो हो, अब म पनि अब छुट्टै गरिरहेको छु, सरोजजी पनि छुट्टै नै गरिराख्नु भएको छ, अनि सो त्यस्तो डिफ्रेन्स त पाउँछु जस्तो लाग्दैन।
कहिलेकाहीँ हुन्छ नि सायद सरोजजी उहाँको सट्टामा सरोजजी भयो भने त योभन्दा खतरा बबाल हुन्थ्यो कि भन्ने खालको मनमा आउँछ कि आउँदैन?
होइन, म त्यस्तो कहिले पनि सोच्दिनँ।
त्यस्तो चाहिँ सोध्नु भएको छैन।
हजुर,
भोलि अहिले आश्मा आश्मा भनिरहेको बेला गीत हिट भएर उहाँको नामै चाहिँ मनमाया रहिरहनुहोस्।
हट हट मनमाया।
त्यसो भयो भने त कति खुसीको कुरा हुन्छ होइन।
दर्शकबिन सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर हामीसँग हुनुहुन्छ चर्चित गायक तथा मोडल टंक तिमल्सिना हुनुहुन्छ, साथमा चर्चित मोडल तथा डान्सर हाम्रो आश्माजी पनि हुनुहुन्छ र साथमा दीपक ढकाल पनि हुनुहुन्छ। यतिखेर हामी बालाजु स्थित एउटा सुटिङ ल्याबमा छौँ र पछिल्लो समय टंक तिमल्सिनाको एउटा गीत बजारमा आउँदैछ मनमाया। यसै सेरोफेरोमा रहेर हामी उहाँसँग केही कुराहरू गर्नेछौँ। तपाईँहरू तिनैजनालाई स्वागत छ।
Thank you, धन्यवाद, नमस्ते।
धन्यवाद।
म हाम्रो टंकजीबाटै सुरु गरेँ।
हजुर हजुर
पछिल्लो समय अलिकति भनौँ न तपाईँ आइरहनु भएको छ, तर केही हदसम्म अलि तपाईँ मिडियाबाट टाढा भएको कि जस्तो देखिएको छ, तर भर्खर तपाईँले अब यो त ल्याउँदै हुनुहुन्छ।
हजुर।
खास यसकै तयारी थियो कि तपाईँ योभन्दा बाहेक अरू कुनै प्रोजेक्टमा चाहिँ बिजी हुनुहुन्थ्यो?
अब फर्स्ट अफ अल त यस्तो हो, मिडियामा म पहिलाभन्दा अलिक कम नै छु, किनभने आफ्नो कामतिर धेरै फोकस गरिरहेको भएर अब स्टेज प्रोग्रामहरूको सिजन भएको कारणले मेला महोत्सवमा धेरै दगुर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यति चाहिँ किन म आफ्नो सामाजिक सञ्जालमा चाहिँ अपडेट छु होइन, मेरा हरेक कामहरू मैले पोस्ट गरिरहेको हुन्छु। अदरवाइज कुनै टेलिभिजनमा गएर इन्टरभ्यू नदिएको चाहिँ धेरै समय भयो। र प्रोजेक्ट अब यो यही गीतको तयारीमा यो अरू गीत पनि छन्, भइरहेको छन्। अब पालो चाहिँ यसको पहिला आएर अब यो मनमाया जुन हामी अहिले बालाजु ल्याबमा छौँ र यहाँ सुटिङ सेटमा छौँ, अब चाँडै हामी यो कामहरू अहिले भइरहेको छ, आउँदैछ सङ चाहिँ।
अब अहिले मेला महोत्सवको बेला पनि छ होइन, त्यसको बावजुद पनि तपाईँहरू यो काममा व्यस्त हुनुहुन्छ।
हजुर,
कतिको व्यस्त हुनुहुन्छ? मेला महोत्सवको अफर चाहिँ अब टंक तिमल्सिनालाई कतिको आइरहेको छ, के छ?
धेरै छ, धेरै छ। मैले अलिकति पोस्टपोन गरेको छु यो सुटिङको लागि, अलिक डेटहरू पछि सारेको छु, किन सिजन भएको कारणले गर्दा चिसो मौसममा अधिकांश तराई जिल्लामा तथा पहाडी जिल्लामा महोत्सवहरू धेरै हुने भएको कारण र म विगत 12-13 वर्षदेखि चाहिँ निरन्तर स्टेजमा चाहिँ गइरहेको हिसाबले मलाई चाहिँ माया गर्नुहुन्छ अर्गनाइजरले र अझ बेसी पश्चिम क्षेत्रमा म धेरै गइरहेको हुन्छु। यही सुटिङको कारणले अहिले आज पनि मेरो प्रोग्रामहरू थियो, सेड्युल सारेको छु।
म हाम्रो मोडल भनौँ होइन, चर्चित मोडल आश्माजीलाई पनि यही प्रश्न सोध्छु। अब निकै व्यस्त हुनुहुन्छ तपाईँ होइन, यस्तो जाडोमा पनि होइन एकदम हट अवतारमा तपाईँ आउनु भएको छ, जाडो कतिको लागिरहेको छ यस्तो हट होइन, हट भएर आउनु भएको छ?
जाडो त अभियसली लाग्छ नै, अब त्यस्तै छ, काम भएपछि त अब जाडो गर्मी घाम पानी भनेर हुँदैन, सो रमाइलो लाग्छ मलाई।
आश्माजीलाई पनि यही प्रश्न सोधेँ, पछिल्लो समय चाहिँ अलिकति हराउनु भयो कि मिडियाभन्दा बाहिर जस्तो पनि लागेको छ, म्युजिक भिडियोहरू पनि त्यति आइरहेको छैन, के छ आश्माजी कता बिजी हुनुहुन्छ?
अहिले चाहिँ हाम्रो सिरिज आउँदैछ होइन, द लास्ट विक हो, त्यसमै चाहिँ अलिक व्यस्त भएर अब त्यो आएपछि त अब हामी अभियसली भइहाल्छ।
हजुर, ए भनेपछि यही क्षेत्रमा हुनुहुन्छ होइन?
हजुर हजुर,
के छ आश्माजीलाई चाहिँ यो मेला महोत्सव कतिको लागेको छ?
लागिरहेछ।
लागेको छ है।
हजुर,
ओके, हाम्रो दिपकजीलाई आएँ म। अब दुईजना त यस्तो जाडोमा तिनैजना भनौँ न होइन, एउटा हट अवतारमा चाहिँ मनमाया ल्याउँदै हुनुहुन्छ होइन? तपाईँहरू दुईजना चाहिँ मनमायाको खास के हो, हिरो हो अथवा के हो?
हामी मनमायाको मनभित्र बसेको मान्छे हो होइन, मनभित्र बसेको मान्छे हो।
मनमायाको
त्यही सेरोफेरोमा रहेर गीत बनेको छ, राम्रो भइरहेको छ गीत
केही सुटिङ हामीले अघि थोरै हेर्ने मौका पनि पायौँ होइन?
एकदम।
निकै नै चाहिँ हट अवतारमा हाम्रो आश्माजी पनि हुन्छ, साथमा दुईजनाले साथ दिनुभएको छ।
हजुर,
कतिको सहज भइरहेछ आश्माजीसँग चाहिँ यो हट अवतारमा काम गर्नको लागि चाहिँ?
काम त गरि नै रहेको हो होइन, तर आश्माजीसँग चाहिँ फर्स्ट टाइम हो। अरू कलाकारसँग पनि काम गरिरहेको भएर होला कम्फर्ट नै भइरहेको छ। उहाँ फेरि एकदम कम्फर्टेबल नै हुनुहुन्छ काम गर्न पनि, सहजै भइरहेको छ।
हाम्रो आश्माजीलाई चाहिँ कस्तो लागिरहेछ दुईटा दुईटा हिरोको बिचमा होइन? हुन त तपाईँ अब धेरै हिरोसँग काम गरिसक्नु भएको छ, तैपनि दुईजनासँग चाहिँ काम गर्दा चाहिँ कस्तो कम्फर्टेबल के फिल गरिरहनु भएको छ?
एकदमै रमाइलो भइरहेको छ। अब टंकजीसँग त अब हाम्रो फर्स्ट सहकार्य भयो होइन, उहाँसँग पनि काम गर्न एकदमै मन थियो, उहाँको कामहरू पनि हेरिरहेको हो, अनि सो एकदमै रमाइलो लागिरहेको छ है। एकदमै राम्रो माहौल, राम्रो क्रिएट भइरहेको छ माहौल चाहिँ एकदम।
मलाई त मजा आइरहेछ।
मैले चाहिँ होइन अनेस्टली भन्नुभयो त मैले चाहिँ हाम्रो टंकजीलाई चाहिँ त्यो भिडियोमा चाहिँ अलि अलग्गै जस्तो देखाएको थिएँ, आज रियल भेट्दा अलि अलग्गै देखेँ क्या।
हजुर
हाम्रो आश्माजीलाई चाहिँ कस्तो लाग्यो टंकजी होइन पर्सनली भेट्दा चाहिँ?
हजुर।
उहाँ त मतलब भिडियोमा हेर्दा अलिक ठुलो लाग्थ्यो, हामी उत्रै रहेछ।
त्यही त, म पनि अघि ठ्याक्कै भेट्दाखेरि अलिकति उहाँ त भिडियोमा त अलि अग्लो जस्तो लागेको थियो होइन? त्यस्तो अरूसँग काम गर्दा र उहाँसँग काम गर्दा चाहिँ के कस्तो होइन तपाईँले सहज त अथवा केही त्यस्तो पाउनुभयो कि पाउनु भएन आश्माजी?
सहज नै भइरहेछ, सहज नै।
सहजतै हुनुहुन्छ। टंकजी के भन्नुहुन्छ?
अब यस्तो हो, सबै कुराहरू पहिले नै हामी सेटिङ गरेर कुराहरू फिक्स गरेर सुटिङ फ्लोरमा जाने हो होइन। सो चित्त नबुझ्ने कुराहरू त पहिले नै भइसकेका हुन्छ होइन। सो त्यसपछि त यो एउटा घर एउटा फ्यामिली भएर काम गर्न त छुट्टै मजा छुट्टै छ नि। अब एकदमै इनर्जी आफ्नो मन लगाएर काम गरेर आफ्नो काम भनेर गरिन्छ। सो सेम लाइक उहाँले त्यस्तै गर्नुभएको छ, उहाँले त्यस्तै गर्नुभएको छ, उहाँले त्यस्तै, मैले त्यस्तै गरेको छु। यो अब मेरो काम होइन कि क्रिएसन मेरो होला, मेरो भोइस होला, त्यो फरक पार्ट हो। तर यो टिम एउटा भइसकेपछि चाहिँ सबैको सङ्ग बनिसकेको छ। सो त्यो हिसाबले उहाँ त अब धेरै डान्स मैले अब नेपालमा हरेकको डान्स लगभग यो फिल्डमा हेरेको छु, सबैको हेरेको छु। धेरै चाहना पनि थियो कि आफ्नो गीतमा आश्माजीलाई चाहिँ एउटा चाहिँ नचाउनुपर्छ, मेरो गीतमा उहाँलाई चाहिँ देखाउनुपर्छ भन्ने मेरो पहिलेदेखि नै कन्सेप्ट त्यो आफ्नो भिजन थियो। के के चिजहरूले गर्दा अब उहाँलाई नाच्ने गीत नबनेको पनि थियो होला। अहिले पर्फेक्ट म्याच हुने गीत भएको कारणले गर्दाखेरि ठ्याक्क मैले फर्स्ट अप्सन नै उहाँलाई नै भनेर मैले कुरा गरेको थिएँ। अनि मैले उहाँलाई अडियो सङ पठाएँ, तपाईँलाई कस्तो लाग्छ, यदि राम्रो छ भने चाहिँ गरौँ होइन, मैले यसरी यसरी भनेर कुरा भइसकेपछि मैले पर्सनल यो दुईजना हो, हामी दुईजना, उहाँ र म एकदम बच्चादेखिको साथी पनि हो, धेरै कामहरू हामी डुएट गरेको छौँ पहिलादेखि नै।
सेलेक्सन तपाईँ आश्माजीको सेलेक्सनै तपाईँ नै हो? दुईजनै?
अनि उहाँ अब अलिकति मेडिकल क्षेत्रको हुनुहुन्छ, त्यही भएर 4-5 वर्ष चाहिँ ग्याप थियो। त्यसपछि फेरि ल कन्टिन्यू गरौँ त भनेर अब साथीले साथीलाई नै त उ गर्ने हो नि त होइन। अब मेरो यता प्रोग्रेसहरू राम्रो भइरहेको थियो, उहाँको उतातिर राम्रो भइरहेको थियो। अहिले समय ठ्याक्क जुरेको भयो, जुर्यो। अब उहाँ आउनुभयो, अब यस्तो बवाल डान्सर कि नेपालको नम्बर 1 डान्सर। सो मेरो गीतमा चाहिँ उहाँको चाहिँ पर्फर्मेन्स चाहिँ प्ले गराउनु पाउँदा त अभियसली मलाई।
तपाईँले चाहिँ उहाँको चाहिँ होइन हुन्छ नि, तपाईँले सेलेक्सन गर्दाखेरि त धेरै कुराहरू हेर्नुभयो होला, रिसर्च गर्नुभयो होला उहाँको बारेमा पनि होइन?
उहाँलाई मैले पहिलेदेखि नै चिन्छु, मेरो चिन्जान
ठ्याक्कै के चिज चाहिँ तपाईँले देखेर यो चाहिँ उहाँको यो शब्द अथवा यो गीत यसमा चाहिँ उहाँलाई नै राख्नुपर्छ भन्ने डिसाइड गर्नु?
हेलो हाई केही पनि थिएन, उहाँले पनि मेरो कामहरू हेर्नुभएको थियो होला, अनि मैले त उहाँको हेरेकै नै छु।
हजुर।
उहाँको धेरै एक्स्ट्रा किसिमको अब जुन कार्टुन क्रुज उहाँहरूको मेम टिम छ एउटा, त्यहाँबाटै म सुरुवातबाटै हेरिरहेको हो। हेलो आइन नभए पनि एक दुईवटा कार्यक्रममा हामीसँगै पनि थियौँ पहिला।
भेटघाट।
सो गीत चाहिँ अब त्यो टाइटल एकदमै सर्ट टाइटल हो, मनमाया होइन।
हजुर।
अनि त्यो टाइटलले गर्दाखेरि चाहिँ अब कहीँ न कहीँ अब गीत ठिक छ, यतिको छोटो टाइटल लेख्न एकदम गाह्रो हुन्छ कि, लामो लेख्न सहज भए पनि छोटो टाइटल लेख्न गाह्रो हुन्छ। तर त्यसपछि जुन त्यो एरेन्जमेन्ट एज अ म्युजिकमा आउँदाखेरि चाहिँ एक खालको छुट्टै भाइब्स आयो मलाई पनि। मैले गरिरहेको काममा फरक छ है अडियो भन्ने मैले पाएँ। त्यहाँमाथि मैले अलिकति हिपहप जोड्न खोजिरहेको छु, हाम्रो सुनिता बहिनीले यसमा अलिकति ऱ्याप पनि गर्नुभएको छ, कहीँ न कहीँ बिबाइङ टाइपको पनि छ, कहीँ लोक छ, कहीँ के छ होइन, जस्तो धेरै मिक्स भएको कारणले गर्दाखेरि फर्स्ट अप्सन नै अरू मैले अब छु काम गरेको छु, नगरेको होइन, धेरैजनासँग गरेको छु, तर यो कामको लागि चाहिँ न्याय उहाँले दिनुहुन्छ भनेर मैले फर्स्ट चोइस नै उहाँलाई गरेँ।
धेरै हामी देखिरहेको छौँ। हाम्रो अघि तपाईँले अब ग्रुपकै कुरो गर्नुभयो होइन, यो हुन त सबै दर्शकहरूलाई थाहा पनि भइसक्यो होला। जस्तै तपाईँ त पहिला होइन आफ्नो ग्रुपमा आफ्नो पार्टनर थियो तपाईँको होइन, हाम्रो सरोजजीसँगै हरेक भिडियोमा आउनुहुन्थ्यो। अहिले पछिल्लो अवस्था अब तपाईँहरू आउनुहुन्न। तपाईँले चाहिँ हाम्रो सरोजजीसँग डान्स गर्नु र मानौँ न अहिले हाम्रो टंकजी हुनुहुन्छ अरूहरूसँग गर्दा त्यस्तो केही डिफ्रेन्स पाउनु भएको छ कि कस्तो के पाउनु भएको छ तपाईँले त्यो डान्स गर्दा तपाईँको त्यो बेलाको जोडीले चाहिँ मिस गर्नुहुन्छ कि गर्नुहुन्न?
अब यस्तो हो, अब म पनि अब छुट्टै गरिरहेको छु, सरोजजी पनि छुट्टै नै गरिराख्नु भएको छ। अनि सो त्यस्तो डिफ्रेन्स त पाउँछु जस्तो लाग्दैन।
कहिलेकाहीँ हुन्छ नि सायद सरोजजी उहाँको सट्टामा सरोजजी भयो भने त योभन्दा खतरा बबाल हुन्थ्यो कि भन्ने खालको मनमा आउँछ कि आउँदैन?
होइन, म त्यस्तो कहिले पनि सोच्दिनँ।
त्यस्तो चाहिँ सोध्नु भएको छैन है?
हजुर,
त्यो त अब अनुकूल पनि हुनुपर्छ होइन, किनभने हरेक कुराको सबै कुराहरू माहौल मिलाएर पो बल्ल उहाँहरूको जोडी आउने हो। धेरै खर्चिलो छ, त्यसमा त्यो छ, मान्छे सबै चिज हेर्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। र सम्भव एकैजनासँग सम्भव पनि हुँदैन होइन, एउटा कलाकारले अब सबैसँग मिलेरै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
होइन।
सबैसँग काम गर्नुपर्छ।
हाम्रो
त्यस्तै टंकजी त तपाईँ मैले सुनेको थिएँ तपाईँले जस्तै यो पश्चिम अहिले सुदूरपश्चिमको जुन आइपिएल भर्खर हिजो मात्रै एनपिएल हिजो मात्रै सकियो होइन, यसको एन्थम गीत पनि तपाईँले नै गाउनु भएको छ भन्ने सुनेको थियो।
एनपिएल हजुर हजुर हजुर, म हाम्रो चक्रजी अनि हाम्रो अनिताजी तिनजना मिलेर गरेको काम हो। यो कम्युनिटी भित्र छिरेर 1-1.5 मिनटको चाहिँ एन्थम बनाउनु पर्ने थियो, धेरै च्यालेन्जिङ थियो।
हजुर
अब गेम जस्तो भए पनि हाम्रो एकदम राम्रो भइरहेको थियो गेम पनि।
हजुर।
त्योमा मैदान तुफानमा, मैदानमा तुफान सुदूरको सान भनेर जुन टुक्का थियो त्यस्तै भइरहेको थियो गेम।
मैदानमा
अब फाइनल अब हार्न पुग्यो स्याडली भन्दाखेरि, तर पनि हाम्रो नेपालमा यति ठुलो लिग, क्रिकेट लिग, त्यसमाथि नेपाली प्लेयरहरूको प्रदर्शनलाई लिएर एकदमै खुसी छु।
खेल हो होइन, त्यो त हार जित त भइहालिन्छ।
क्रिकेटलाई मलाई मनपर्छ, सो सुदूरपश्चिम रोयल्ससँग जोडिने अवसर पाएको थिएँ, खुसी छु। मैले अब त्यो लेभलको काम चाहिँ यहाँ आफू जोडिन पाएँ। त्यो कम्युनिटी एउटा चाहिँ सुदूरपश्चिम 9 जिल्लै नै बोल्ने चिज हो नि त त्यो एन्थम होइन, सो त्योमा जोडिन पाउँदाखेरि खुसी छु म चाहिँ।
अब यो जुन पछिल्लो समयमा तपाईँ यो जुन साङ्गीतिक क्षेत्रमा छ नि होइन, तपाईँले जति पनि गीतहरू ल्याउनु भएको छ सबै प्रायः मिलियन क्लबमै गएको छ, यस्तो गीत छैन होला है तपाईँको मिलियन क्लबमा नगएको होस् होइन, यो यसमा चाहिँ खास के जादु के छ टंक तिमल्सिनाको?
हजुर हजुर, जादु म कहीँ न कहीँ माटोलाई छोएको छु, गीत हाम्रो सुदूरपश्चिमको माटोलाई छोएको छु। त्यहाँको चिजहरू अलिकति अलिक पालतिर इन्डियासम्म पनि हेरिने भएको कारणले गर्दाखेरि चाहिँ अलिक बढी चाहिँ भ्युज आउँछ जस्तो लाग्छ मलाई चाहिँ। सबै भनेको जस्तो त हुँदैन, तर पनि जे जस्तो भए पनि काम अडियोमा मैले अलिकति धेरै मेहनत गर्छु, अनि मलाई भिडियो चाहिँ त्यति मतलब लाग्दैन होइन। मैले अडियो प्रोडक्सन चाहिँ
भनेपछि अडियो र लिरिक्समा धेरै ध्यान दिनुहुन्छ होइन?
ध्यान दिन्छु, त्यसले गर्दाखेरि होला।
पब्लिकलाई नै मन परेर अब नत्र त किन भ्युज आउँछ त होइन, त्यो पब्लिक दर्शकको माया हो।
दर्शकको माया।
अब तपाईँको मनमाया आउँदैछ होइन, यो मनमाया हुन त तपाईँको अब प्रिमियर होला सेब्रे त्यो चाहिँ अब जस्तो यो शब्द चाहिँ अलिकति गाएर सुनाउन मिल्छ अथवा के छ?
हजुर, मनमाया उहाँ हो अब चाहिँ उहाँको नाम नै हजुर। यो अहिले सकिँदैन किनभने हामी पब्लिक गरेको छैन।
अहिले रिभिल नगरौँ भन्ने कुरा हो है।
हजुर, टाइटल मात्रै हामीले टाइटल पनि अनाउन्सै भएको थिएन। आज तपाईँहरू आइहाल्नुभयो, अब सुटिङ सेट पनि भएको कारणले र छिटो रिलिज हुने भएको कारणले टाइटल भनिहालेँ, अब अरू चाहिँ भन्न मिल्दैन।
त्यसो टंक तिमल्सिनाको स्वरबाट एउटा गीत त जाओस् न त।
हुन्छ, त्यो त भइहाल्छ नि अभियसली। पिपल पाती उठ माथि मेरी चम्पा, पुक्क पुक्क गाला पुक्क पुक्क गाला, हात समय साथ छोड्न छैन मेरी चम्पा, गया परन्जाला गया परन्जाला। Thank you.
त्यसै दिपकजीलाई भनौँ न, अहिलेसम्मको जुन आफूले सिर्जना गर्नु भएको छ त्यो सिर्जनाहरूमध्ये ठ्याक्कै सम्झिनु पऱ्यो भने कुनलाई सम्झिनुहुन्छ? यही सम्झिनुहुन्छ अथवा?
गीतलाई यसरी आफ्नो गीतलाई त्यसमा अब यो गीत सबै यो औँला सबै एउटै त हो नि होइन, यहाँ अलि उ गरेर पनि दुख्छ, यहाँ पनि दुख्छ, उस्तै हो, एउटा अङ्ग औँला हो।
हजुर हजुर, तैपनि छोटो लामो हुन्छ भन्छन् औँला, त्यही भएर।
तर पब्लिकको चोइसले गर्दाखेरि कोही गीतहरू अब धेरै हेरिएला, त्यो फरक पाटो, मेहनत सबैमा उसरी नै गर्ने हो, सबै नै राम्रो होस् भनेर नै गर्ने हो होइन। सो कहीँ न कहीँ अब आमाको माया, गाउँको माया गीत चाहिँ अलिकति आमा शब्द छोको भएको कारणले मलाई त्यो गीत मनपर्छ। यसमा सुशील बोरा दाइले चाहिँ शब्द लेख्नु भएको थियो, मैले कम्पोज गरेको थिएँ अनि मैले नै गाएको हो।
हजुर,
सो यो कहीँ न कहीँ यो राम्रो छ होला, आमा शब्द जोडिया छ होइन, आमाको माया।
आमाको माया। म दिपकजी कहाँ के छ मनमाया सम्बन्धी चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
रङ म मनमायाको प्रोड्युसर म हो,
मनमाया गीत मलाई चाहिँ फर्स्ट टाइम टङ्कजीले सुनाउनु भयो, अनि त्यसपछि यो गीतमा ल सहकार्य गरौँ अथवा उहाँ फेरि प्रायः आफ्नो गीतमा
बिचको ए ए
म आफै लगानी।
टङ्कजी आफै नै फिचर गर्नुहुन्छ र यो गीतमा चाहिँ दिपकजी ल तपाईँलाई पनि म समावेश गर्छु भनेर टङ्कजीले नै मलाई भनेर म चाहिँ त्यसरी जोडिएको
ए भनेपछि म
हामी साथी
हो।
कलेज
साथी भएको कारणले गर्दा अब यता कहीँ न कहीँ मेरो गीत सङ्गीत क्षेत्रबाट चाहिँ राम्रो हुँदैछ भने मैले उहाँलाई मेरो साथीलाई जोड्न मिल्यो नि त। उहाँको ठाउँमा कोही न कोही आउने नै थियो होइन, एकजना त आउँथ्यो नै, त्यसको सट्टा आफ्नै साथीलाई हालौँ भनेर चाहिँ गरे हो।
आफ्नै साथी राखिदिउँ भन्ने कुरो हो होइन?
त्यसरी
अहिलेसम्म मैले कहिले पनि अरूसँग चाहिँ स्पोन्सरहरू गरेर र अरूको इन्भेस्टमेन्टमा मेबी मेरो कामहरू भएको छैन, कमै भएको होला, भए पनि दुई चारवटा भएको होला। सकेसम्म मैले आफ्नो गीत आफै लगानी गर्छु अनि आफै खेल्ने हो, आफै लेख्ने हो, गाउने हो।
आफै निकाल्ने होइन?
अब डुबे पनि डुब्यो, अब उक्सियो भने उक्सिहाल्यो, त्यो के
मल्टी ट्यालेन्ट टंक तिमल्सिना भनेर बुझ्दा हुने भयो
ट्यालेन्ट अब खर्च गर्नु ट्यालेन्ट त भन्न मिल्दैन होइन।
होइन, सबै भनौँ न तपाईँ। ओके आश्माजी, कार्यक्रमको अन्त्यतिर पनि छौँ, तपाईँहरू सुटिङमा व्यस्त हुनुहुन्छ होइन, तपाईँहरूलाई नुवान। अब हाम्रो आश्माजीको चाहिँ के भविष्यमा आउँदै गरेको होइन, आउँदै गर्ने योजनाहरू अथवा प्रोजेक्टहरू चाहिँ के छ, यसो छ भने सुनाउनु।
अहिलेको लागि चाहिँ नेपालको फर्स्ट जम्बी सिरिज होइन आउँदैछ, the last trip भन्ने। यो चाहिँ एकदमै दामी बनेको छ। अनि यसको टिजर चाहिँ क्रिसमसमा रिलिज हुन्छ। यो चाहिँ हाम्रो आफ्नै युट्युब च्यानलमा, the cartoons to official YouTube च्यानलमा आउँछ। सो दर्शकहरूलाई चाहिँ यही आग्रह गर्छु कि हेरिदिनुहोस्, माया गरिदिनुहोस्। केही नयाँ गर्ने कोसिस गरेको छौँ। सरोजी नै हो डिरेक्टर, राइटर, प्रोड्युसर। सो
भनेपछि लामो समयसम्म दर्शकहरूले अब सरोजसँग सहकार्य नहुने हो कि भन्ने प्रश्नलाई चाहिँ यो सिरिजले चाहिँ अन्त्य गर्ने भयो
हजुर
ब्रेक गर्छ।
हजुर हजुर, सो हेरिदिनु होला यति भन्न चाहन्छु। अनि मनमाया पनि हेरिदिनु होला।
मनमाया चाहिँ टङ्कजी कहिले आउँदै ल्याउँदै हुनुहुन्छ?
हजुर, सकेसम्म म डेटै अनाउन्स गर्न मलाई गाह्रो छ, काम भ्याउने हो कि होइन। आज अब सुटमै छौँ होइन, अब मैले मेरो प्लानिङ चाहिँ आज 7 गते भयो, मेरो चाहिँ प्लानिङ 10 गते रिलिज गर्ने कुरा भइरहेको छ। अब सबै कुराहरू टाइममै म्यानेजमेन्ट भयो भने मेबी 10 गते आउँछ, भएन भने त्यही सेरोफेरोमा आइहाल्छ, छिटै आउँछ।
ओके, अन्त्यमा छौँ, जाँदा जाँदै आश्माजी के भन्न चाहनुहुन्छ?
मैले फेरि पनि त्यही भने, मनमाया हेरिदिनु, एकदमै धेरैभन्दा धेरै माया गरिदिनु, त्यति हो हाम्रो चाहना भनाइ।
टङ्काजी।
म पनि त्यही हो, अब रिसेन्टली आउनु लागेकै गीतै छ होइन। सो आफ्नो गीत हो, धेरै माया लाग्छ, धेरै अब मेहनत गरेका छौँ हामीले होइन। अब यो मेहनत चाहिँ कहीँ न कहीँ अडियन्सले पनि बुझ्नुहुनेछ र माया गर्नुहुनेछ। पक्कै पनि राम्रो चाहिँ प्रतिक्रिया पाउनेछौँ, त्यही हो।
दिपकजी।
त्यही हो, अहिलेको अवस्थामा अब मनमायालाई नै माया गरिदिनु होला दर्शकहरूलाई, त्यही भन्न चाहन्छु।
ओके, अन्तमा हाम्रो पनि तपाईँहरूलाई शुभकामना छ, तपाईँको मनमाया सबैको मनमा रहोस् होइन।
Thank you so much.
Thank you.
अहिलेको मनमायामा हाम्रो आश्माजी हुनुहुन्छ, हट अवतारमा देखिन सक्नुहुन्छ त्यहाँ होइन, हट हट मनमाया।
हजुर, भोलि अहिले आश्मा आश्मा भनिरहेको बेला गीत हिट भएर उहाँको नामै चाहिँ मनमाया रहिरहनुहोस्।
अन्त कति खुसीको कुरा हुन्छ होइन।
ल मनमाया रहोस् भन्ने शुभकामना सहित हामी
हस्,
हवस् हवस्, धन्यवाद।
छुट्छौँ। धेरै धेरै धन्यवाद।
thank you so much. हस्, धन्यवाद।